बजारको बारेमा अगस्तको आज 3 तारिक भयो, सोमबारको दिन बेलुका, अब भोलि मङ्गलबार बजार खुल्छ। तपाईँहरूसँग अब के कस्तो कुराकानीहरू छ सेयर बजारको, तपाईँहरूलाई अब आफूले के कस्तो विचार लागिरहेछ त्यो आफ्नो विचार आफू र अर्काको विचार सुनेर डिसिसन चाहिँ आफै लिनुपर्ने हुन्छ। सेयर बजारमा चाहिँ सुन्न चाहिँ अर्को कुरा सुनेको खासै घाटा लाग्दैन। र मैले भन्न गइरहेको छु यो रिलायन्स स्प्रिङ मिल्सको बारेमा। यो एकदमै नेगेटिभ न्युज आएर मुद्दा मामिला भएर आइपिओ आएर यसले सेकेन्डरी मार्केटसम्म प्रवेश गरिसक्यो। यसको खासै किता धेरै छैन, तपाईँहरूले यसको हेर्न सक्नुहुन्छ आरएसएमएल भनेर कति किता छ र भन्दाखेरि एकदमै आरएसएमएल भन्ने कम्पनी चाहिँ खासै धेरै किता भएको कम्पनी चाहिँ होइन, यो 50 किताको दरले आएको कम्पनी हो र धेरैजनासँग यसको होल्ड थिएन। 89.986% चाहिँ यसको भनेपछि तपाईँको 17 लाख किता, 1,70,73,400 किता चाहिँ कम्पनीसँगै छ होल्डिङ। पब्लिकहरूले, प्रमोटरहरूले होल्डिङ गरेर भनेको प्रमोटरहरू कम्पनीका को को लगानी सेयर होल्डर छन् उनीहरूले गरेका छन् र पब्लिक होल्डिङमा चाहिँ यसको 5.78% र 10,98,000 किता पब्लिकमा हो र लकइनमा चाहिँ स्टाफ अदर्स र उ गरेर चाहिँ 8,28,000 हो। यही दुईवटा कम्पनीको यसले मार्केटमा ल्याउन सक्ने सेयर भनेको यो हो। यसमा चाहिँ म्युचुअल फन्डहरूको सेयर पनि लकइन खुलेर सेकेन्डरीमा आइसक्यो र म्युचुअल फन्डहरूले बेच्नको लागि चाहिँ यो सेयरको प्राइस चाहिँ यहाँ लगेर होल्ड गरियो क्या। अब उनीहरूले नै किनेला अलिअलि, उनीहरूले नै बेचेला अलिअलि। अब किनभने उनीहरूले नै अलिअलि किन्दा पनि यताबाट घट्दै घट्दै जाँदाखेरि बजार 3000सम्म थाम्ने, 3700सम्म थाम्न सक्ने उनीहरूकै क्षमता हो। पब्लिकले कसैले किनेर यसको क्षमता थाम्दै होइन। र अहिले दिनका दिन घटिरहेछ। यो घट्दाखेरि बिकेन भने यसको प्राइस अझै एकचोटि मुभमेन्ट हुनेछ, किनभने 4000 5000 रुपियाँ प्रति किता पुग्यो भने यसको ए यो त बढ्छ नि, यसको त कर्भले काम गर्यो नि भनेर मान्छेहरूले टेक्निकल फेजमा यसको काम गर्छन्। तर यो कम्पनी कुनै पनि हालतमा उकालो लाग्ने कम्पनी होइन। यसको 1000 रुपियाँ प्रति किता दिँदा पनि यो कम्पनी चाहिँ म चाहिँ कारोबार गर्न सक्दिनँ, किन्न सक्दिनँ। किनभने अहिले हेर्नुहोस् यहाँ 80,000 95,000 जो फस्यो यसमा फस्यो क्या, नराम्ररी फस्यो। र तपाईँहरूले अहिले पनि किनिराख्नु भएको छ भने नाफाभन्दा पनि सानो घाटामा बेच्नुहोस्। यो कम्पनीले भोलि तपाईँलाई 1000 रुपियाँ 500 रुपियाँमा झरो, यदि 2000मा, यो 2000 त अब एकै महिनामा झर्नेवाला छ, दसैँ अगाडि नै तपाईँको 2000 प्रति किता हुन्छ, किनभने यसको रेसियो नै होइन क्या यतिसम्म जाने। र तपाईँको यो कम्पनीमा नेगेटिभ न्युज भएर अब यसको चाहिँ प्रमोटरहरूले नै यसको के कारणले थाम्न सकिन्छ भन्नुहुन्छ भने यही यो किताब बेच्नको लागि चाहिँ उनीहरूले अलिकति बढाएर थाम्न सक्छन् बजारमा, किनभने यिनीहरूको यत्रो किताब किन्नको बेच्नको लागि चाहिँ कोही मान्छेलाई पैसा दिएर पनि कारोबार हुन्छ क्या नेपालमा चाहिँ। कस्तो कारोबार पैसा दिएर भन्नुहुन्छ भने जस्तै म्युचुअल फन्डहरू छन्, यिनीहरू चाहिँ कस्ता खालका हुन् भने नेपालको पोलिसी मेकिङ गर्ने भन्दा पनि उनीहरूले चाहिँ अब अरूले भनेको सुन्दा पनि मैले सुनिरहेको छु, के भन्छन् भने जस्तै नेपालको म्युचुअल फन्डहरूले चाहिँ जस्तै आइपिओ हाइड्रो पावरको आइपिओ 100को 1600 पेसी किनिदिने क्या उनीहरूले, त्यो 1600मा नबिकोस् न केही गरोस्, कम्पनीलाई घाटा देखाइदिनु त छन्। त्यो चाहिँ कसको थ्रुबाट त्यो भइरहेछ भन्ने कुरा चाहिँ बुझिँदैन र यस्तो थ्रुबाट भएको रहेछन् म्युचुअल फन्ड डुब्छन्। र उनीहरूले अब त पहिला जस्तो छैन, अब घुस खाँदा पनि गाह्रो हुन्छ, नगर्लान्, गऱ्यो भने नराम्रो हो, गर्नु हुँदैन, गर्नु पनि हुँदैन। पहिला गरे कतिले के के गरे पहिला अब थाहा छैन, किनभने जुन म्युचुअल फन्ड भनेको जनताको पैसा हो, जनताले म्युचुअल गरिदिन्छन्, म्युचुअल फन्डमा लगानी गरिदिन्छन्, उनीहरू पैसाको मालिक भएका हुन्, नत्र भने यसको हुनेवाला केही पनि छैन। र बाँकी रह्यो तपाईँले के गर्न सक्नुहुन्छ भने यस्तो कम्पनी घटोस् बढोस्, यसको कर्भले काम गरोस् नगरोस्, यस्ता कम्पनीमा नलाग्नुहोस्। म चाहिँ के भन्न चाहन्छु भने आइपिओ थियो भने यो रेन्जमा बेच्छ, भाग्नु बाहेक यसको विकल्प केही पनि थिएन। मैले पनि तपाईँको 1,88,000 कि कतिमा आइपिओ थियो यसको, बेचेँ भागेँ, किनभने यो मलाई आइपिओ बेचेँ मेरो सक्यो क्या, उद्देश्यै सक्यो। म त्यसमा लाग्ने मान्छे थिइनँ, लागिनँ, लाग्नेवाला पनि होइन। र तपाईँहरूले पनि यदि यसको आइपिओ छ सेकेन्डरीमा किनिहाल्नुभयो झुक्किएर भने साना लगानीकर्ताले यसको कुनै पनि हालतमा बेच्नु होला, बेच्नु भएन भने तपाईँहरूलाई धेरै गाह्रो हुन सक्छ है। म यही नै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो गर्नु भएन भने तपाईँको भोलिको दिनमा तपाईँलाई धेरै गाह्रो पर्न सक्ने सम्भावना।